बिहानको 9 बजेर 20-25 मिनटतिर चाहिँ मैले चाहिँ पहिलो प्रत्यारोपण गरेको व्यक्ति त्यो सगरमाथा चढ्न सफल भएँ म। अनि धेरै ठुलो जिम्मेवारी थियो मसँग चाहिँ त्यो बेला। अब विश्वभरिको एउटा 85 करोड मृगौलाको बिमारीहरूको प्रतिनिधित्व गरेको व्यक्ति र तपाईँहरू सम्पूर्णले माया गरेर र चढेर आउनुपर्छ है भनेर तपाईँहरूले सम्मान गरेर यहाँबाट एउटा माया दिएर आशीर्वाद दिएर पठाएको व्यक्ति केही नगरिकन फर्किँदाखेरि अब यसको परिणाम के हुन्छ भन्ने खालको कुरोहरू चाहिँ कहिलेकाहीँ क्वेसन पनि चल्थ्यो मलाई।
किडनी प्रत्यारोपण गरेको मान्छे कुनै हिमाल चढ्न सक्छ? त्यो त मान्छेले पत्याउँदै पत्याउँदैन। अब कुनै हिमाल मात्रै होइन, लम्बुचे हिमाल मात्रै होइन, सगरमाथा चढ्न सक्छ।
मेरो नाम पेम्बा शेर्पा, जन्मघर सोलुखुम्बु जिल्ला मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 7 सोलभान गाउँमा जन्मिएको एक साधारण किसानको छोरो हुँ म। 3.5 वर्ष जतिको समय चाहिँ मैले चाहिँ बरियाको काम 13 वर्षदेखि 17 वर्षको अन्तर त्यतिको बिचमा चाहिँ एउटा बरिया एज अ पोर्टरको रूपमा चाहिँ मैले त्यहाँ काम गरेँ। त्यो किडनी बिमारी भनेको चाहिँ यस्तो खालको चिज रहेछ कि थाहा नपाइकन, जसलाई हामी एउटा साइलेन्ट किलर अथवा मौन हत्यारा भन्छौँ, यसलाई थाहै नपाइकन लास्ट स्टेजमा मात्रै थाहा पाउने चिज रहेछ यो चाहिँ। अब हामी जस्तो अनपढ, हामी जस्तो अनभिज्ञहरूले के थाहा भयो किडनी भनेको सम्बन्धमा के थाहा थिएन।
त्यो मान्छे सक्रिय हुँदै गएपछि समस्याहरू हट्दै जान्छ। उहाँको क्रेटिना पनि घटेछ हैन। अब यो चाहिँ अरू धेरै जटिल समस्याहरू थपिन सक्थे, अझ बढी समस्याहरू आउन सक्थे, भएको समस्या पनि न्यूनीकरण हुँदै गएको स्थिति देखियो।
डाक्टर पुकार सर, अब तपाईँले यति धेरै नै बिमारीहरूलाई जीवन दिनुभयो, सबैजना यति धेरै मान्छेहरूलाई चाहिँ नेपालमा ट्रान्सप्लान्टको सुरुवात गर्नुभयो, यति धेरै मान्छेहरूलाई जीवन बचाउनु भयो, हामीले अब तपाईँले के दिन सक्छौँ भनेर एउटा सोद्धाखेरि सोधेँ मैले। अनि मैले सिधै भने, डाक्टर अब म हिमाल चढ्छु, म सगरमाथा चढ्छु, सगरमाथामा गएर चाहिँ तपाईँको फोटो र सही धर्मभक्त प्रत्यारोपण केन्द्रको ब्यानर लिएर म जान्छु भनेर मैले वचन दिएको छु। हामी वचनको परिपक्व मान्छे थियो, आफ्नो ज्यानलाई पनि बाजीमा राखेर पनि त्यो वचन पुरा गर्नु निकै नै मेरो लागि एउटा च्यालेन्जिङ नै थियो।
तपाईँ खास प्रत्यारोपणको एम्बासडर हुनुपर्छ। यो प्रत्यारोपण क्षेत्रमा तपाईँलाई स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउनेछ।
अहिलेसम्म मैले यसले सोचेँ, मूर्ख मान्छेहरू वास्तवमा यो संसारमा सक्सेस भएको देख्छु कि म त्यो भित्र पनि महामूर्खमा पनि महामूर्ख पर्छु म चाहिँ, किनकि मूर्ख नभएको भए त त्यस्तो आँट गर्दै गर्दैन नि त। अब मर्नु त यदि मर्नु छ जिन्दगीमा धेरैचोटि मऱ्यो, अब आज पनि मर्नु छ, अब मरिसकेपछि पनि नाम त अमर रहोस् न त, सधैँभरि पेम्बा को हो भन्ने मान्छे चाहिँ सधैँभरि यो म मरे गए पनि सधैँभरि यो नाम गुन्जिरहोस् भन्ने खालको एउटा सोचले त्यो आँट त्यस्तो आँट थियो कि सायद संसारमा त्यस्तो खालको आँट होला तर कमै व्यक्तिमा होला। सर्वप्रथम त आजको यस सम्मान कार्यक्रम राखिदिनु भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सही धर्मभक्त प्रत्यारोपण केन्द्रका सम्पूर्ण टिमलाई अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू त भर्खर डाक्टर साहबले मेरो विषयमा केही थोरै कुराहरू राखिदिनु भयो। मेरो घर सायद परिचयको अत्यन्तै महत्त्वपूर्ण छ, परिचयबाटै जान चाहन्छु म चाहिँ। मेरो नाम पेम्बा शेर्पा, जन्मघर सोलुखुम्बु जिल्ला मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 7 सोलभान गाउँमा जन्मिएको एक साधारण किसानको छोरो हुँ म। बाल्यकालदेखि नै अलिकति चञ्चले स्वभावको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बेसी फटाइ जस्तो नै छु म, सानैदेखि नै चञ्चले स्वभावको। अनि त्यस समयमा गाउँमा घाँस काट्ने समयमा एउटा ठुलो भिरबाट खसेर चाहिँ मेरो बिहान समयमा चाहिँ मेरो अहिले सोच्दा चाहिँ बिहानको समय 7 बजेतिरको थियो। त्यो बिहान खसेको मान्छे दिउँसोको समयमा मात्रै बिउजेछ। म चाहिँ एकदम ठुलो भिरबाट खसेको थिएँ। एकान्त अलिक सुनसान ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ कसैले देख्न पाएन, तर पनि म मृत्युबाट त्यहाँबाट पनि बचेँ। र केही समयपछि बिस्तारै बिस्तारै एज बढ्दै गइसकेपछि चाहिँ ट्रेकिङ क्षेत्र चाहिँ हाम्रै सोलुखुम्बु जिल्लामा लगभग 3.5 वर्ष जतिको समय चाहिँ मैले चाहिँ बरियाको काम 13 वर्षदेखि 17 वर्षको अन्तराल त्यतिको बिचमा चाहिँ एउटा बरिया एज अ पोर्टरको रूपमा चाहिँ मैले त्यहाँ काम गरेँ। अनि कामहरू गर्दाखेरि ट्रेकिङमा अलिकति कमाइ नहुने, अलिकति दुःख ज्यादा। अनि त्यसपछि चाहिँ सानै भए तापनि विदेशतिर जान्छु भन्ने खालको एउटा सोच गरेँ। भर्खरको म 17 वर्षको थियो त्यो बेला। अनि अहिले नेपालको कानुन अनुसार 18 वर्षभन्दा कम व्यक्ति चाहिँ वैदेशिक रोजगारतिर जान नपाउने रे भन्ने कुरा थाहा भएपछि चाहिँ त्यो बेला अब नागरिकता बढाएर पनि, यस बढाएर पनि जतिसुकै आफ्नो तरिकाले नागरिकता बढाउने खालको एउटा चलन थियो रहेछ। अब अहिलेको भन्दा सबै जन्म दर्ता भएको कारणले मिल्दैन। तर त्यो बेला मेरो चाहिँ 17 वर्षको एजमा चाहिँ 21-22 वर्षको नागरिकता भन्दाखेरि म मलेसियाको वैदेशिक रोजगारमा गएको व्यक्ति। एयरपोर्टमा अलिकति सोधपुछ गरेँ मैले, सानै एजमा यसरी कहाँ जान लागेको भन्ने खालको कुराहरू गरेँ। अनि म अब जतिसुकै जे भए पनि म सानै भए पनि त मेरो नागरिकतिर बताउँछु म कति वर्ष पुग्यो भनेर चाहिँ। अनि हेरेपछि अनि बल्ल बल्ल मलाई चाहिँ एयरपोर्टबाट छिरायो। अनि गएर मलेसियामा केही वर्ष काम गरेँ मैले। केही वर्ष काम गर्दाखेरि चाहिँ त्यहाँ एकदम ठुलो दुर्घटना भएको थियो मेरो। त्यो दुर्घटनाबाट पनि म बचेँ। परिवारबाट चाहिँ यता नेपालमा चाहिँ सबैजनाले चाहिँ मैले मरेको छ भनेर चाहिँ मरिसक्यो भनेर चाहिँ मेरो पूजापाठ पनि गर्न लागेको रहेछ यता घरतिर चाहिँ। अनि तर फेरि भाग्यवश त्यहाँ पनि बचेँ। अनि बचिसकेपछि चाहिँ केही वर्ष दुःख गरेर मेहनत गरेर पैसाहरू कमाएँ। फेरि पनि बिचमा फेरि एक्सिडेन्ट भएर मेरो यो देब्रे राइट साइडको खुट्टा दुईचोटि मैले मलेसियामा गुमाएँ। दुईचोटि मतलब बाँच्यो मेरो खुट्टा मलेसियामा नि। कमाएँ फेरि बाँच्यो, फेरि कमाएँ फेरि बाँच्यो। त्यसो गर्दाखेरि अब मलेसिया नफाप्ने रहेछ भनेर म नेपाल फर्केको मान्छे। नेपाल फर्किसकेपछि चाहिँ फेरि जापान जाने खालको एक किसिमको गाइँ पनि हल्ला चलेको थियो मेरो, चलेको थियो बजारमा चाहिँ। अनि जापान जाने खालको एउटा वातावरण सोच बनाएँ। अनि आएको एक वर्षभित्र नै म जापान गएँ। मैले जानुभन्दा अगाडि बिहे पनि गरेर गएको थियो। तर बिहे गरेको 13 दिनमै बुढीले छोडेर म जापान वैदेशिक रोजगारमा जानु पऱ्यो। अनि जापानमा राम्रो कमाइ भयो, सबै कुरा राम्रै भइरहेको थियो। अनि बुढीसँग धेरै वर्ष छुटेर बस्दाखेरि चाहिँ अब सँगै बस्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भनेर नेपालमा आएको मान्छे। तर के किडनी बिमारी भनेको चाहिँ यस्तो खालको चिज रहेछ कि थाहा नपाइकन, जसलाई हामी एउटा साइलेन्ट किलर अथवा मौन हत्यारा भन्छौँ यसलाई, थाहै नपाइकन लास्ट स्टेजमा मात्रै थाहा पाउने चिज रहेछ यो चाहिँ। अब हामी जस्तो अनपढ, हामी जस्तो अनभिज्ञहरूले के थाहा भयो किडनी भनेको सम्बन्धमा केही थाहा थिएन। अनि एयरपोर्टबाट प्लेन चलिसकेपछि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। प्लेनमा एकदमै सास फेर्न गाह्रो भयो। मेरो लास्ट स्टेज पुगेछ, लास्ट स्टेज के तपाईँको बिहिबारको दिन 11 घन्टा काम गरेर शुक्रबारको दिन सपिङ गरेर शनिबारको दिन म नेपाल फर्किएको मान्छे। तर ठ्याक्कै भाग्यले मलाई नेपाल ल्याइदियो। ठ्याक्कै त्यो बेला फेरि कोरोना भाइरसको एकदमै चर्चा भइरहेको थियो भर्खर भर्खर। म नेपालमा आएको एक हप्तापछि चाहिँ नेपालमा पनि लकडाउन सुरु भयो। इभन मेरो भाग्यले म नेपालमा नआएको भए सायद जापानमा म भुक्दै बसेको भए मेरो मृत्यु नै हुन्थ्यो, किनकि कसैले हेरचाह गर्दैन थियो। अनि भाग्यवश म नेपालमा आइसकेपछि चाहिँ एयरपोर्टमा बसेँ। एयरपोर्टमा एकदमै गाह्रो भयो मलाई चाहिँ। एयरपोर्टमा गाह्रो भइसकेपछि चाहिँ के भएको होला, कस्तो भएको होला भनेर घरमा आएर आतालेर अनि बुढीको दाइ अनि बुढी र हामी मेडिकल हस्पिटलमा गएको। दुई घन्टाको रिपोर्टपछि दुइटै मृगौला छैन भन्यो। अब कस्तो, अब जिन्दगीमा कहिले नभेटेको पीडासँग जुझ्नु पर्दाखेरि एकदम दुःख लाग्यो। यो मृगौला भन्ने शब्दको यो कस्तो रोग हो, के रोग हो भन्ने कुरोहरू पनि थाहा थिएन हामीलाई। अनि त्यस निकै गाह्रो भइसकेपछि चाहिँ टिचिङ हस्पिटलमा त्यहाँ मैले त्यो त्यहाँको डक्टरहरूले चाहिँ उता टिचिङ हस्पिटलमा रिफर गरिदिनु भयो। टिचिङ हस्पिटलमा 9 दिन त्यहाँको उपचार गरिसकेपछि चाहिँ टिचिङ हस्पिटलले मलाई त्यहाँ राख्ने ठाउँहरू, अहिले डायलिसिस भनेर त्यो डायलिसिस गर्ने ठाउँहरू दिएन। अनि त्यसपछि चाहिँ नेपालमा लकडाउन सुरु भइसकेपछि चाहिँ कुनै पनि हस्पिटल नलिएपछि मैले प्राइभेट हस्पिटलमा चाहिँ स्वास्थ्यको उपचार गर्नु पर्दाखेरि प्राइभेट हस्पिटलमा मेरो निकै नै खर्च भयो। कमाएको जति पैसा चाहिँ लगभग लगभग त्यहाँ आधा उधी त्यही हस्पिटलमा सक्यो। अनि टिचिङ हस्पिटलमा चाहिँ प्रत्यारोपण गर्नको लागि चाहिँ मैले चाहिँ दुईचोटि चाहिँ पुरै सबै कुराहरू गर्दाखेरि पनि त्यहाँ टिचिङ हस्पिटलमा चाहिँ ठाउँ नपाएर चाहिँ समय नपाएर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि त्यसपछि मैले सुने शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ त्यहाँ चाहिँ अलिक चाँडो हुन्छ, त्यहाँ जाँदाखेरि राम्रो हुन्छ भन्ने खालको कुरो चाहिँ साथीभाइबाट सुनेपछि चाहिँ म तत्कालै टिचिङ उता शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा गएको थियो। त्यहाँ चाहिँ मेरो गएको 3 महिनाभित्र नै सबै कुराहरू कम्प्लिट भएर चाहिँ ट्रान्सप्लान्टको ठ्याक्कै डेट आउँदाखेरि म यति खुसी भयो कि अनि बाबा मेरो परिवारमा हामी 8 जना 10 जनाको परिवारमा सबैजनाले दिन्छु भन्नुभयो। परिवारमा बुढी, दिदी, भाइ बहिनीहरू, बाउ ममा आमा सबैले दिन्छु भन्नुभयो। अनि लास्टमा गएर बाबाले चाहिँ मलाई चाहिँ किडनी दिनुभएको हो। अनि शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ 2079 साल कार्तिक 2 गतेको दिन चाहिँ त्यहाँ मैले सफल प्रत्यारोपण गरेँ। डाक्टर पुकर चन्द्र श्रेष्ठको सम्पूर्ण त्यहाँको होल टिमले मलाई एउटा नयाँ जीवन दिनुभयो। बाबाको अद्भुत त्यागले मैले नयाँ जीवन पाउँदाखेरि खुसी लागेको थियो। अनि मैले डाक्टर पुकर कहिले चिनेको पनि थिएन, मैले अब कहिले चिनेको पनि थिएन डाक्टर पुकर को को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर सोच्थेँ सिस्टरहरूलाई। अनि ओपिडीमा उहाँ चाहिँ त्यो के अरे हाम्रो त्यो माथि आइसियुमा बस्दाखेरि चाहिँ चेकमा आउँदो रहेछ, उहाँ चेकिङमा आउनु हुनुहुँदैछ अनि आउनुहुन्छ जानु हुँदो रहेछ। अनि पछि पछि चाहिँ मैले चाहिँ एक दिन चाहिँ डाक्टर पुकरलाई भेट्छु भनेर चाहिँ सिस्टरहरूले गरेको, सिस्टरहरूले मलाई भेटाइदिनु भयो। अनि त्यो दिन नै मैले डाक्टर पुकर सरलाई चाहिँ एउटा वचन दिएँ कि मैले, डाक्टर पुकर सर, अब तपाईँले त यति धेरै नै बिमारीहरूलाई जीवन दिनुभयो, सबैजना यति धेरै मान्छेहरूलाई चाहिँ नेपालमा ट्रान्सप्लान्टको सुरुवात गर्नुभयो, यति धेरै मान्छेहरूले जीवन बचाउनु भयो, हामीले अब तपाईँले के दिन सक्छौँ भनेर एउटा सोद्धाखेरि सोचेँ मैले। अनि मैले सिधै भने, डाक्टर अब म हिमाल चढ्छु, म सगरमाथा चढ्छु, सगरमाथामा गएर चाहिँ तपाईँको फोटो र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको ब्यानर लिएर म जान्छु भनेर मैले वचन दिएको थियो। हामी वचनको परिपक्व मान्छे थियो, आफ्नो ज्यानलाई पनि बाजीमा राखेर पनि त्यो वचन पुरा गर्नु निकै नै मेरो लागि एउटा च्यालेन्जिङ नै थियो। त्यसपछि चाहिँ कतिपय धेरै हालहरू सुन्थेँ मैले चाहिँ, मृगौला प्रत्यारोपण गरेको व्यक्तिहरू चाहिँ 3000 मिटरभन्दा माथि गयो भने चाहिँ प्रत्यारोपण गरेको मृगौलाले काम गर्दैन र मृगौला प्रत्यारोपण गरेको व्यक्ति साधारण व्यक्ति जस्तो गरेर जिउन सक्दैन भन्ने खालको एउटा गाईको हालले अलिकति टेन्सन भएको थियो हामीले। अनि परिवारले पनि क्वेसन गर्नु थाल्यो, प्रत्यारोपण गरेपछि केही पनि गर्न नसक्ने हो भने त किन अङ्ग चिरेर अङ्ग दान दिने त, गर्नै सक्दैन भने त भोलि फेरि समस्या हुनसक्छ, प्रत्यारोपण गरेको व्यक्ति पनि चाँडै मर्छ र मृगौला दान दिने व्यक्ति पनि चाँडै मर्छ भन्ने खालको यो कुराले चाहिँ निकै टर्चर भएको थियो मलाई। अनि यी सारा त्यो भ्रमहरूलाई चिर्न लागि मैले के गर्न सकिन्छ भन्दाखेरि तत्कालै मैले चाहिँ लबुचे भन्ने एउटा हिमाल थियो, त्यो हिमाल चढ्नलाई चाहिँ मैले सोच गरेँ। अनि 6119 मिटरको लबुचे हिमाल चढ्नलाई सोच गरेँ। परिवारसँग सल्लाह गर्नु निकै गाह्रो भयो मलाई चाहिँ, बुझाउन गाह्रो भयो। बल्ल बल्ल जिन्दगी पाएको मान्छेलाई त्यहाँसम्म जानलाई फेरि परिवारले के सोच्छ भने, अनि पहिला चाहिँ मैले आफ्नो वाइफ मेरो बुढीसँग सल्लाह गरेँ। मेरो बुढीले चाहिँ मलाई चाहिँ एक शब्दमै हुन्छ भन्नुभयो, जानुहोस् न अब जिन्दगी हो जिउनुपर्छ, भोलिको दिनमा के हुनु थाहा हुँदैन र पाएको जिन्दगी जिउनुपर्छ भन्ने खालको उसले एउटा मोटिभेट दिइसकेपछि त्यसपछि चाहिँ मैले विदिन विकमै नै सबै कुराहरू चाहिँ क्लियर गरेर चाहिँ म एभरेस्टको सगर के लबुचे हिमाल चढ्नेतिर लागेँ। मैले लबुचे हिमाल चढ्न जाँदाखेरि चाहिँ अनि त्यहाँबाट नाम्चे हुँदै माथि माथि झन्डै झन्डै माथि हाईमा हुन्छ, झन् मलाई एक्साइटेड हुने, झन् रमाइलो हुने, काठमाडौँको धुलो अब यताउता खाएर बसेको अलिकति वातावरण नै त्यस्तो भएमा बसेको मान्छे, एक त अब डिप्रेसन टाइपमा गएको जिन्दगी, 3-3 वर्ष बेडको जिन्दगी, दुःखको जिन्दगी, सबै कुराहरू सम्झेर अनि त्यो उकालोको पहाडहरू चढ्नु पर्थ्यो। हामी किडनी बिमारी भइसकेपछि हामीले पानी खान मिल्दैन। एटलिस्ट हामीले 3 वर्ष 2.5 वर्ष पिसाब पनि थिएन। अब तपाईँले कस्तो खालको रोग हो यो, पानी खान मिलेन। अनि शरीरमा रगत नभइसकेपछि तपाईँको यहाँदेखि उठेर यति पनि एउटा बर्याङ पनि चढ्न नसक्ने मान्छेले हिमाल चढ्न त्यो आँट गर्नु मेरो लागि एउटा ठुलो च्यालेन्ज नै थियो। जाँदै गरिसकेपछि चाहिँ अब हामी लबुचे भन्ने ठाउँसम्म पुग्यो। लबुचे ठाउँसम्म पुगेपछि मेरो स्वास्थ्य कन्डिसन एकदम राम्रो देखिसकेपछि अब लबुचे हिमाल चढ्ने नै पर्छ, अब जसरी पनि चढ्ने भन्ने खालको सोच गरेर हामी टिमहरू तयार गरेर गएको थियो। त्यही भन्दै 2024 सालमा मार्चको 22मा चाहिँ मैले 6119को त्यो लबुचे हिमाल चाहिँ सफल आरोहण गरेँ। सफल आरोहण गरेर फर्किएपछि चाहिँ म जानुभन्दा अगाडि स्वास्थ्य चेक गरेर गएको थियो। क्रिएटिनिन भन्छ, त्यो क्रिएटिनिन भनेको चाहिँ स्वास्थ्यको त्यो हाम्रो मृगौलाको लेभल भन्छ, 0.9 थियो। अनि माथिबाट चढेर आएर चेक गर्दाखेरि 0.7, झन् 2 पनि राम्रो भएछ। यस्तो कुरो पनि हुँदो रहेछ भनेपछि म आफै पनि अचम्मित भएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब चाहिँ ओहो ल सगरमाथा चढ्न सक्ने रहेछ, अब आँट गर्नुपर्छ भनेर खालको सोच गरेँ। अनि आँट गरिसकेपछि चाहिँ अब मेरो स्वास्थ्यको समस्याले गर्दाखेरि निकै पैसा खर्च भएर त्यो सगरमाथा चढ्नलाई लगभग 30-35 लाख रुपियाँ पैसा लाग्दो रहेछ।
0.9 थियो चढ्दाखेरि झरिसक्यो 0.
त्यति पैसा एक्लैले जोहोर्न निकै गाह्रो थियो मलाई। परिवारको अलिकति आर्थिक कमजोर भएको कारणले गर्दाखेरि, हाम्रो अलिक त्यो समस्या भएको कारणले गर्दाखेरि मैले त्यहाँबाट चाहिँ पैसा कसरी जोहो गर्ने त, चढ्छु त भने तर पैसा बिना त चढ्न सक्दैन। अब किनकि क्लाइम्बिङ गियरदेखि लिएर लजिस्टिकदेखि लिएर हरेक कुराको सबै प्रिपेरेसन गर्न निकै नै महँगो पर्न जाँदाखेरि चाहिँ त्यहाँबाट मैले चाहिँ सबै आफन्तजनहरूसँग, सबैजना आफ्नो साथी चिनेकोहरूसँग चाहिँ गुहार मागेँ। तर सबैले यति पोजिटिभ लिइदिनु भयो कि भन्नु बित्तिकै सबैले ल गर्नुपर्छ, गर्नैपर्छ भन्ने खालको उहाँबाट पनि त्यो खालको पोजिटिभ आइसकेपछि चाहिँ मैले चाहिँ सगरमाथाको यात्रा तय गर्न म सफल भएँ। अनि कतिपय ठाउँमा चाहिँ मैले धेरै ठाउँमा चाहिँ प्रपोजलहरू पनि बुझाएको थिएँ। अब कतिपयले चाहिँ कहाँ यो हावा कुरो यस्तो मृगौला प्रत्यारोपण गरेको व्यक्ति पनि कहीँ हिमाल चढ्छ, नचाहिने कुरो गर्छ, यो हो असम्भव भन्ने सक्ने ठाउँमा पैसा खर्च गरेर फोकट पैसा किन खेर पार्ने, एक रुपियाँ पैसा भए पनि त बचाउनु पर्छ, बरु चाहिने ठाउँमा पो पैसा दिनुपर्छ, यस्तोले पनि कहीँ पैसा दिनुहुन्छ भन्ने खालको सोच पनि कतिपय मान्छेहरूबाट सुन्यो। तर त्यस कुराले पनि मलाई किन सकारात्मक सोच, एकदम सकारात्मक रूपमा लिएँ, किनभने वास्तविक कुरा सही पनि हो, बल्ल बल्ल पाएको जिन्दगी फेरि त्यो मर्नलाई किन गएको हो भन्ने कुरो कहिले म आफूले पनि क्वेसन गर्थेँ पनि। तर जे जस्तो सुकै भए जस्तो सुकै पनि मैले आफ्नो यात्रालाई चाहिँ तयार गरेरै छाडेँ। अनि त्यसपछि चाहिँ सम्पूर्णको सहयोग साथ सहयोगबाट चाहिँ मेरो एभरेस्ट चढ्नेको जुन त्यो पैसा कलेक्सन थियो, त्यो पैसा कलेक्सन लगभग लगभग 14-15 लाख रुपियाँ जति उठेपछि चाहिँ त्योभन्दा उपरान्त पैसा त म चाहे ऋण काटेर गरौँ चाहे जेसुकै गरौँ म गर्छु भन्ने खालको सोचले मैले गरेँ। अनि जाँदै जाँदाखेरि अब एभरेस्ट बेस क्याम्पसम्म पुगेपछि त्यहाँको हेल्थ कन्डिसनहरू एकदम राम्रो भयो। अनि यतिको राम्रो भयो कि तपाईँको एउटा रुगा खोकी चलेन मलाई, एउटा हाच्छिउँ दरी आएन मलाई, टाउको दुखेन मलाई, एउटा मृगौला बोकेको मान्छे यतिको स्वस्थ हुन्छ भन्ने कुरो चाहिँ छर्लङ्ग मैले त्यहाँ बेस क्याम्पमा देखाएँ मैले। अनि सबैजना बिमारी हुने, सबैजना बिमारी भएर जहिले पनि हस्पिटल धाउनु पर्ने, कहिलेकाहीँ हेलिकप्टरले गएर कहाँ कहाँ जानुपर्ने, तर म चाहिँ केही नभएको कुरो अनि सोधेँ। अनि उनीहरूले मलाई किन तपाईँ चाहिँ किन बिमार हुँदैन भनेर सोधेँ कि एउटा मात्रै मृगौला बोकेको मान्छे हो, त्यही भएर बिमार नभएको। अनि दुईवटा मृगौला बोकेको भएदेखि त बिमार भइरहेको हुन्छ, बिमार हुन्छ। अनि म चाहिँ एउटा मात्र मृगौला बोकेको कारणले गर्दाखेरि बिमार नभएको। अनि त्यस्तो भनेर खालि अलिकति थोरै थोरै गफ पनि हानेँ। अनि त्यसपछि चाहिँ हाम्रो रोटेसन सुरु भयो। अनि रोटेसन सुरु भएपछि खुम्बु आइसफल हुँदै क्याम्प 1, क्याम्प 2 र क्याम्प 3सम्म गएर चाहिँ क्याम्प 3 टच गरेर आउने एउटा प्लान थियो हाम्रो। अनि त्यो प्लानमा चाहिँ रोटेसन गयो, रोटेसनमा चाहिँ एकदमै राम्रो भयो। सँगै गएको साथीहरू बिमारी हुने, सँगै गएको साथीहरू सबै छेलपट्टि चढ्ने, दुनियाँ प्रब्लम हुन्थ्यो, दुनियाँ प्रब्लम हुन्थ्यो कि। तर मलाई चाहिँ एटलिस्ट केही पनि भएन त्यहाँ पनि, मैले क्याम्प 3मा पनि, क्याम्प 2, क्याम्प 1, क्याम्प 2, क्याम्प 3सम्म पनि केही पनि नभएपछि फेरि फर्केर आइसकेपछि त्यहाँबाट चाहिँ हामीले समिट पुस थियो। समिट पुसमा चाहिँ अब सबैजनाको प्रिपेरेसनहरू गर्नु पर्छ, अब च्यालेन्जिङहरू त धेरै नै छन्। अनि त्यसपछि चाहिँ हाम्रो ठ्याक्कै मे 14को समिट पुसको लागि हाम्रो प्लान गरेको थियो। त्यसपछि चाहिँ हामी चाहिँ ऱ्यापिड स्टाइलमा गएको थियो कि अब बेस क्याम्पबाट डाइरेक्ट क्याम्प 2, क्याम्प 2 बेस क्याम्पबाट क्याम्प 1 पुग्नलाई त यति गाह्रो छ, क्याम्प 1बाट क्याम्प 2 पुग्न त यति गाह्रो छ, तर हामी बेस क्याम्पबाट डाइरेक्ट क्याम्प 2 हानेको हामीले। अनि त्यसपछि चाहिँ क्याम्प 2बाट क्याम्प 3, अनि क्याम्प 3बाट माथि साउथ कोल भन्छ, जस्तै साउथ कोल पनि भन्छ अथवा क्याम्प 4 पनि भन्छ। अनि त्यो क्याम्प 4मा जाँदाखेरि चाहिँ सबैजना थकित हुने, सबैजना टाउको दुख्ने, बिमारी हुने, तर एटलिस्ट मलाई चाहिँ केही पनि भनेको त्यहाँ पनि। भनेपछि त अब बिना अक्सिजन पनि चल्नुपर्ने छ क्या हो भनेर सोच गरेँ। तर शेर्पाहरूले मान्नु भएन, टिमले मान्नु भएन कि, नत्र मैले बिना अक्सिजनमै त्यो सगरमाथा चढिदिएँ, तर टिमले मान्नु भएन। भोलि के भयो भने यो ठुलो कुरो हो, यसलाई चाहिँ जिम्मेवारी लिन सक्दैनौँ, हाम्रो साइन बनेको अक्सिजन नै लाएर चढ्ने भन्ने खालको साइन गरेपछि त्यो बिना त हामी एलाउड दिँदैन भनेपछि त अब ठिकै छ, तर अक्सिजन लगाएर जानु। अनि क्याम्प 3बाट चाहिँ अक्सिजन लगाएर गयो। अक्सिजन लगाएपछि त त्यहाँबाट जुन चाहिँ एकदमै सजिलो, जुन त्यो के भयो त्यो यो काठमाडौँतिर घुमेको भन्दा सजिलो भयो मलाई चाहिँ, एकदमै सजिलो भयो। त्यसपछि त धेरै राम्रो भयो। अब यात्रा राति जहिले पनि यात्रा राति राति गर्नुपर्ने छ हिमालमा, अनि धेरै नै गाह्रो अवस्था भयो, जस्तो सुकै भए पनि। अनि गएँ। अनि क्याम्प 4बाट चाहिँ हामी रातको 8 बजीबाट चाहिँ स्टार्ट गरेको त्यो सगरमाथा चढ्नलाई हामी साउथ कोल माथि, साउथ कोल भन्दो रहेछ, साउथ समिट भन्दो रहेछ। अहिले जुन हाम्रो एकदमै विश्वकै अलिक चर्चित हाम्रो नेपालको पहिला विभूति पासाङ लोमु शेर्पा लडेर मरेको, लड्नु भएको ठाउँमा त्यो साउथ कोलमा हामी ठ्याक्कै उज्यालो हुँदै त्यहाँ पुगेको थियो। अनि त्यहाँबाट चाहिँ साउथ कोल पुगिसकेपछि अब टप पुग्यो होला भनेर सोच गऱ्यो। तर त्यहाँबाट चाहिँ मेन डेन्जर पार्ट जुन त्यो के अरे, त्यसलाई चाहिँ हिलारी स्टेप, त्यो हिलारी स्टेपको पार गर्दै बिस्तारै बिस्तारै हामी समिट पुस हुन सफल भयो। अनि बिहानको 9 बजेर 20-25 मिनटतिर चाहिँ मैले चाहिँ पहिलो प्रत्यारोपण गरेको व्यक्ति त्यो सगरमाथा चढ्न सफल भएँ म चाहिँ। अनि धेरै ठुलो जिम्मेवारी थियो मसँग चाहिँ त्यो बेला। अब विश्वभरिको एउटा 85 करोड मृगौलाको बिमारीहरूको प्रतिनिधित्व गरेको व्यक्ति र तपाईँहरू सम्पूर्णले माया गरेर र चढेर आउनुपर्छ है भनेर तपाईँहरूले सम्मान गरेर यहाँबाट एउटा माया दिएर आशीर्वाद दिएर पठाएको व्यक्ति केही नगरिकन फर्किँदाखेरि अब यसको परिणाम के हुन्छ भन्ने खालको कुरोहरू चाहिँ कहिलेकाहीँ क्वेसन पनि चल्थ्यो, मलाई क्वेसन आफैले उठ्थ्यो र चढ्नुपर्छ, पेम्बा सक्सेस गर्नुपर्छ, जेसुकै होस्। अब मर्नु त यदि मर्नु छ जिन्दगीमा धेरैचोटि मऱ्यो, अब अझै पनि मर्नु छ, अब मरिसकेपछि पनि नाम त अमर रहोस् न त, सधैँभरि पेम्बा को हो भन्ने मान्छे चाहिँ सधैँभरि यो म मरे गए पनि सधैँभरि यो नाम गुन्जिरहोस् भन्ने खालको एउटा सोचले त्यो आँट, त्यस्तो आँट थियो कि सायद संसारमा त्यस्तो खालको आँट होला तर कमै व्यक्तिमा होला। अहिलेसम्म मैले यसले सोचेँ मूर्ख मान्छेहरू वास्तवमा यो संसारमा सक्सेस भएको देख्छु कि म त्यो भित्र पनि महामूर्खमा पनि महामूर्ख पर्छु म चाहिँ, किनकि मूर्ख नभएको भए त त्यस्तो आँट गर्दै गर्दैन नि त। तर जे होस् सफल भयो र त्यहाँ सबै कुराहरू सफल गरेर आएँ। अनि हाम्रो अहिले यो नेपालको स्वास्थ्य यति अगाडि बढिसक्यो छ कि इन्टरनेसनल लेभलबाट पनि हाई लेभल पुगिसक्यो। अब अस्ति भर्खरै सही धर्म भक्त प्रत्यारोपण केन्द्रले हाम्रो नेपालको मान्छे चाहिँ विदेशमा गएर खर्च नगरोस्, तर विदेशको मान्छे हाम्रो नेपालमा आएर खर्च गरोस् भन्न चाहन्छु। यसमा चाहिँ स्वास्थ्य मन्त्रीज्यूहरूले पनि चाहिँ ध्यान आकर्षण गरेर अझै पनि हाम्रो नेपालको स्वास्थ्य अगाडि बढोस् भन्न हामी सबैको अपेक्षा पनि हो। सायद स्वास्थ्य नभएको भए, डक्टर नभएको भए, हस्पिटल नभएको भए म मरेको 5 वर्ष हुन्छ कि अहिले म यहाँ जीवित भएको कारण भनेको नै स्वास्थ्य अनि के अरे डक्टर र हस्पिटलको कारणले हो। र डाक्टर पुकर जस्तो भगवान यो नेपालमै हुनुहुन्छ। 1500 जना व्यक्तिहरूको मृगौला ट्रान्सप्लान्ट गरेको व्यक्ति, it's not a joke, यो सिम्पल कुरो होइन। 1500 जना मान्छेको मृगौला ट्रान्सप्लान्ट गर्ने डाक्टर पुकर जस्तो डक्टरहरू अझै पनि नेपालमा धेरै जन्मिनुपर्छ र स्वास्थ्यको लागि अझै पनि अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा हामी सबैको एउटा चाहना पनि छ र यसलाई राम्रो होस् पनि भन्न चाहन्छु। र केही कुराहरू चाहिँ यहाँ के राख्न चाहन्छु भन्दाखेरि ग्लोबल वार्मिङको कुराहरू एकदमै इम्पोर्टेन्ट रहेछ। अहिले चाहिँ यो वायु प्रदूषण भन्छन्, हिमालमा हिउँ सबै पग्लेर हिमाल नै पुरै राई एउटा कालो ढुङ्गा जस्तो भएको छ। अब यस्तै खालको परिस्थितिले हो भने हिमालको त्यो सगरमाथा पुरै कालो हुनलाई मेरो बिचमा विदिन 10 वर्षभित्र सबै त्यो त्यस्तो हुन्छ। यति हिउँ मेल भएको रहेछ, यति हिउँ मेल भएको रहेछ। 2008मा हामी बारी बोकेर त्यो सगरमाथाको बेस क्याम्पसम्म जाँदाखेरिको त्यो त्यहाँको वातावरण हेर्दाखेरि र अहिलेको वातावरण हेर्दाखेरि मैले निकै नै भिन्नता पाएँ। यो नै रहेछ ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङ भनेको के रहेछ भन्ने कुरो चाहिँ हिमालमा मात्रै थाहा पाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो पृथ्वी हाम्रो हो, यो पृथ्वी हाम्रो भएको कारणले गर्दा यसको जोहो गर्न हामी सबैको दायित्व हो। त्यस कारणले गर्दाखेरि पृथ्वी रहे मात्रै त हामी रहन्छौँ। यो पृथ्वीलाई हामी सबैले रक्षा गर्नुपर्ने देखेको छु। अनि कतिपय धेरै ठाउँमा चाहिँ सुन्छु खालि ग्लोबल वार्मिङलाई यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी यसलाई चाहिँ भएको प्रदूषणहरूलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कम गराउने भन्ने खालको कुराहरूमा चाहिँ यसलाई खालि कुरा मात्रै हल्ला मात्रै भएको तर एक्सनमा उत्रेर काम गर्ने मान्छे कहीँ पनि देखेन। त्यस कारणले गर्दाखेरि सही धर्म भक्त प्रत्यारोपण केन्द्रको त्यहाँको टिम र स्वास्थ्य मन्त्रालय र हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ अलिकति तत्कालै अरूभन्दा पनि अरू विकल्प अपनाउनु पर्ने जसरी देख्छु मैले, एकदमै छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ न्यूनीकरण कसरी गराउन सकिन्छ भन्ने खालको कुरा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ तपाईँ हामी सबैको एउटा कदम चालेर अगाडि बढाउँ भन्ने म एउटा सुझाव पनि दिन चाहन्छु। तपाईँहरू सम्पूर्ण उपस्थितलाई भित्री मनदेखि नमन दिँदै मेरो एक दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण मानिन्छ यो घटना। पेम्बाजीले सगरमाथा आरोहण गरेको विषय नेपालको मात्र होइन, विश्वको इतिहास बनेको विषय हो, संसारमा पहिलोचोटि भएको विषय हो नेपालको। र स्वयं तपाईँले आफ्नो नामलाई संसारको एउटा ऐतिहासिक नामको रूपमा चिनाउनु भएको छ। तपाईँ पेम्बा शेर्पाजी र तपाईँको परिवार, हाम्रो मन्त्रालयका प्रवक्ता वा शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित पेम्बाजीका शुभेच्छुकहरू, खास गरी यो धेरै पक्षबाट महत्त्वपूर्ण छ। हामीलाई किडनी दिन मिल्छ, मान्छे एउटा मात्रै किडनी भएर पनि बाँच्न सक्छ, यस्तो पनि प्रश्न छ।
किडनी दिएको मान्छे धेरै लामो समय बाँच्न सक्छ, सामान्य मान्छे भएर बाँच्न सक्छ, स्वस्थ हुन सक्छ। यस्ता थुप्रै प्रश्नहरू छन्। किडनी लिएको, किडनी प्रत्यारोपण गरेको मान्छे कुनै हिमाल चढ्न सक्छ? त्यो त मान्छेले पत्याउँदै पत्याउँदैन। अब कुनै हिमाल मात्रै होइन, लम्बुचे हिमाल मात्रै होइन, सगरमाथा चढ्न सक्छ। त्यसैले यो पनि अलि नपत्याउने नै कुरा जस्तो भएको छ। अब यो नपत्याउने कुरा यथार्थ बनेर पेम्बाजीले देखाइदिनु भएको छ, असम्भव कुरा सम्भव गराएर देखाइदिनु भएको छ। त्यसको निम्ति पेम्बाजीलाई म हार्दिक बधाई र यो अनुपम साहस देखाउनु भएकोमा तपाईँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसले मान्छे एउटा मात्रै किडनी भएर पनि सामान्य ढङ्गबाट बाँच्न सक्छ, अर्को किडनी अरूलाई दिन सकिन्छ, यो कुराका लागि प्रेरित गरेको छ। त्यसपछि किडनी दिने र लिने दुवै स्वस्थ भएर बाँच्न सक्छन्, सक्रिय भएर बाँच्न सक्छन्, अदम्य साहस देखाउन सक्छन्। यो सबै कुरा तपाईँको सगरमाथा सफल आरोहणपछि प्रमाणित भएको छ। अघि पेम्बाजीले म सानोमा चञ्चले थिएँ, फटा थिएँ भन्नुभयो। तपाईँ फटा होइन, तपाईँ चञ्चले हुनुहुन्थ्यो, तपाईँ केही गरौँ भन्ने हुटुटी बोकेको हुनुहुन्थ्यो, तपाईँ एकदमै सक्रिय हुनुहुन्थ्यो र आँटिलो पनि हुनुहुँदो रहेछ। तपाईँमा सानैदेखि त्यो गुण रहेछ। त्यसकारण तपाईँ कसैले पनि अब गर्न सक्छन्, तर यतिन्जेलसम्म कसैले पनि यो आँट गर्ने स्थिति थिएन। त्यसैले तपाईँ फेरि उहाँले 2022मा प्रत्यारोपण गर्नुभएको रहेछ, 2025मा 3 वर्षकै बिचमा उहाँले प्रत्यारोपण गरेर सामान्य स्थितिमा आएर एउटा लबुचे हिमाल चढेर 6119 मिटरको हिमाल चढेर त्यसपछि 8848 मिटरको हिमाल सगरमाथा आरोहण गर्नुभएको छ। अझ त्यसमा विभिन्न पैसा जुटाउने कुरादेखि लिएर उहाँले एउटा रमाइलो कुरा गर्नुभयो। रमाइलो भने त्यो मान्छे सक्रिय हुँदै गएपछि समस्याहरू हट्दै जान्छ। उहाँको क्रेटिना पनि घटेछ हैन। अब यो चाहिँ अरू धेरै जटिल समस्याहरू थपिन सक्थे, अझ बढी समस्याहरू आउन सक्थे, भएको समस्या पनि न्यूनीकरण हुँदै गएको स्थिति देखियो। त्यसैले यो सबै कुराबाट तपाईँले यस क्षेत्रमा एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। अब यो कुरा तपाईँले तपाईँसँग मात्र राखेर अर्थ छैन। तपाईँको यो एकदमै सफल उदाहरणीय इतिहास तपाईँले समाजलाई बताउनुपर्छ। मिडियाले यसलाई व्यापक ढङ्गबाट बाहिर ल्याइदिनुपर्छ। म मिडियाका साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो यो पानी खान हुँदैन भन्ने, यो उचाइभन्दा माथि जानु हुँदैन भन्ने, अरू विभिन्न गलत न्यारेटिभहरू छन्। यो सबै कुरालाई यहाँले चिरेर तपाईँ खास प्रत्यारोपणको एम्बासडर हुनुपर्छ। यो प्रत्यारोपण क्षेत्रमा तपाईँलाई स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउनेछ। यसमा अरू दुईटा तिनवटा तपाईँले इन्फर्मल्ली मलाई भन्नुभएको छ कि पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ। त्यसमा हामीहरूले पर्यटन मन्त्रालयलाई अनुरोध गर्छौँ कि त्यो रोयल्टीमै भरियाहरूको बिमा शुल्क समेत जोडिदिनुहोस् र हरेकलाई बिमामा आबद्ध गरिदिनुहोस्। त्यस्तो गर्न सम्भव छैन भने स्वास्थ्य मन्त्रालयले आधा, पर्यटन मन्त्रालयले आधा बेहोरेर सबै पोर्टरहरूलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरिनुपर्दछ। त्यसपछि सगरमाथा क्षेत्रमा अघि उहाँको भिडियो हेर्दा पनि हामीले देख्यौँ असाध्यै फोहोर बढेको स्थिति रहेछ। अब यो प्रकृतिको त्यस्तो हाम्रो अमूल्य उपहार दूषित हुनु हुँदैन। यसलाई जोगाउन हामीले के गर्न सकिन्छ त्यसमा कोसिस गर्नेछौँ। अघि पेमाजीले नै भन्नुभयो हामीले यो प्रत्यारोपणलाई सहज बनाउनका निम्ति अहिले मैले सुनेको झन्डै 13,000को डायलिसिस भइरहेको छ। डायलिसिस यो कन्स्ट्यान्ट राख्ने हो, त्यो बढ्न नदिने हो। त्यसको दीर्घकालीन समाधान भनेको प्रत्यारोपण हो। त्यसैले यो प्रत्यारोपणको हामीलाई एकदमै धेरै आवश्यकता छ। यसमा चाहिँ अब यो जसले जसलाई पनि दिन सक्ने कुरा चाहिँ बनाउन सकिँदो रहेनछ। पहिला भारतले बनायो, एकदमै धेरै किनबेच भयो र पछि बन्द गर्यो। तर यो चाहिँ अब यस्तो धेरै असजिलो बनाएर पनि समस्या हल हुँदैन। अब यसमा चाहिँ अब पैसा भएको तर जीवन जिउन चाहने हाम्रो कानुनी समस्याका कारणले त्यो सम्भव नहुने स्थिति पनि बनेको छ। यो अलि लामो हुन्छ। यो नेपालगञ्जको एकजना चौधरी अस्ति म कहाँ आउनु भएको, अस्ति भने 2-3 महिना भयो, उहाँ र उहाँसँगै अर्को एकजना पनि आउनु भएको थियो। म चाहिँ अहिले ब्याङ्कमा काम गर्छु। उहाँले आफ्नो सुरुमा स्टार्ट कसरी गर्नु भने म ब्याङ्कमा काम गर्छु। म नेपालगञ्जको एउटा किसान चौधरीको छोरा हो। म बाहेक मेरो घर परिवारको, मेरो दाईको, दिदीको, बहिनी, बुवा आमा सबै खेतमा काम गरिरहनु भएको छ। अझ उहाँले त अब त्यो अरूकोमा काम गरिरहनु भएको छ भन्ने आशयको कुरा गरिरहनु भएको थियो। कोही पनि म जतिको सुखिलो छैन। एउटा त्यो असाध्यै दुःख गरेर बाँच्नुपर्ने परिवारबाट मलाई ल्याएर ब्याङ्कको जागिर खान जसले योग्य बनाइदियो, मलाई आज यस्तो सुखिलो भएर बाँच्ने जसले मौका दियो, मलाई यो एकदम सुखद जीवन जसले मलाई दियो, त्यो मान्छे मेरो बाबुभन्दा टाढाको हुनै सक्दैन। तपाईँको कागजी नाता मेरो केही पनि पर्दैन, तर व्यवहारिक रूपमा मलाई मेरो बाउले भन्दा बढी गुण कुनै मान्छेले लगाएको छ। उसको किडनी फेल भएको छ, उसको छोराको मिलेन। मलाई यति धेरै गुण गर्ने त्यो मानिसलाई म किडनी दिएर म उसको गुण चुक्ता गर्न चाहन्छु। म जस्तै मान्छेहरू पनि त कैयौँ होलान्, तिनीहरूलाई सजिलो गरी गुण तिर्न सक्ने व्यवस्था कानुनमा बनाउनु मिल्दैन। उहाँले मलाई यसरी नै भन्नु। उहाँको 3-4वटा घर छ, पैसाको कुनै समस्या छैन, किडनी दिने मान्छे म छु, तर पैसा भएर पनि म जस्ता शुभेच्छुक उहाँसँग भएर पनि उहाँको जीवन रहने भएन। त्यसैले अब यसमा चाहिँ हामीले अलि खुकुलो नीति अपनाउनु जरुरी छ। यसमा हामीहरूले अहिले पछिल्लो समय ब्रेन ड्रेनको कुरा, ब्रेन डेथको कुरा गरेका छौँ। अब त्यो ब्रेन डेथ घोषणा गर्न अस्पताललाई अप्ठ्यारो हुँदो रहेछ। हामीहरूका असल नियत हुँदा हुँदै नै शङ्का गरिन्छ। अब यस्तो अवस्थामा ब्रेन डेथ त्यो पूर्णतया डेथ हुनुभन्दा 24 घन्टा अगाडिको समय हो। 24 घन्टा अझै मर्न बाँकी रहेछ, अझै अनेकौँ सम्भावना हुन्छ भनेर हेर्ने गरिन्छ। त्यसैले अस्पतालले ब्रेन डेथ डिक्लेयर गर्ने कुरा पनि आफैमा गाह्रो छ। त्यसपछि आफ्नो आफन्तको मृत्यु भएको छ, अनि त्यहाँ गएर तिम्रो आफन्तको मृत्यु भयो, अब उहाँको किडनी हामीलाई दिनुहोस्, मुटु हामीलाई दिनुहोस्, कलेजो, फोक्सो, आँखा हामीलाई दिनुहोस् भनेर सजिलो गरी माग्न गाह्रो हुन्छ। त्यसको लागि समाजलाई सेन्सिटाइज गर्नुपर्छ, समाजलाई बुझाउनुपर्छ। कुनै पनि धर्मले अरूलाई सहयोग नगर्न भनेको छैन। एकदमै धार्मिक मान्छे अथवा स्वर्ग जान सजिलो हुने उपाय भनेको अरूलाई कल्याण गर्नु, अरूलाई सहयोग गर्नु। एकछिनपछि जसले शरीरको अङ्ग झिकेर बाँच्न गाह्रो हुने, एकदमै धेरै पीडा पाएको मान्छेलाई दिने र उसलाई पीडाबाट मुक्त गराउने स्थिति बन्यो भने त्योभन्दा ठुलो धर्म केही हुनै सक्दैन। त्यसैले यो ब्रेन डेथ पछि अङ्ग दिने कुरालाई सजिलो बनाइनुपर्छ, त्यसलाई सूचीकृत गर्ने कुरालाई व्यवहारिक बनाउनुपर्छ।
त्यो कसलाई दिने हो भन्ने वैज्ञानिक पद्धति विकास गरिनुपर्छ। त्यसमा चाहिँ अब हामीले खालि प्रोत्साहित गर्न सकिन्छ कि भनेर ब्रेन डेथ भएको व्यक्तिको परिवारले ब्रेन डेथ पश्चात उहाँको शरीरमा रहेका 6वटा अङ्गहरू झिक्न दिनुभयो भने उहाँहरूलाई 2 लाख रुपियाँ जीवन बचाइदिए बापत प्रोत्साहन स्वरूप दिने भनेर भनेका छौँ। ब्रेन डेथ भएको प्रत्यारोपण केन्द्रलाई जानकारी दिने र अङ्ग निकाल्न सहयोग गर्ने अस्पताललाई 75,000 रुपियाँ दिने भनेर हामीले भनेका छौँ। यो बजेटमै हामीले अर्थमन्त्रीज्यूबाटै सार्वजनिक गर्न चाहन्थ्यौँ, तर अब बजेट 21वटा मन्त्रालयको पढ्नुपर्ने, हामीले 700 वर्ड पठाएका थियौँ, जम्मा 350 वर्ड मात्रै पढियो। त्यस्तो महत्त्वपूर्ण कुरा पनि छुटेको स्थिति छ, तर कानुनी रूपमा हामीले त्यसलाई व्यवस्था गरिसकेको अवस्था छ। यसलाई हामी अझ सहज बनाएर अगाडि बढ्ने कुरा अनुरोध गर्दै अब यो मेसेज, यो प्रत्यारोपणको सन्देश देशव्यापी रूपमा पुर्याउने सन्दर्भमा हामीले प्रक्रिया पुर्याएर अब पेम्बाजीलाई एउटा दूतको रूपमा हामीले मन्त्रालयले मनोनयन गर्नेछ। उहाँको चाहिँ शेर्पाको नेपाली टोन सुन्दा मान्छेले बडा आनन्द पनि मान्छ। त्यसैले पेम्बाजीको अरू थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ मानव बस्तीमा, मानव समाजमा एउटा उदाहरणीय व्यक्ति भएर अगाडि बढ्नुहुनेछ। तपाईँको यो अदम्य साहस, इच्छा शक्तिप्रति हाम्रो सम्मान छ र तपाईँलाई यो आँटिलो बन्ने, साहसिलो बन्ने अभियानमा सदा साथ दिने तपाईँको जीवन सङ्गिनीप्रति पनि हाम्रो सम्मान छ। दाजु, दिदी, बुवा, आमा सबैलाई हामीहरू सम्मान व्यक्त गर्न चाहन्छौँ र यो प्रत्यारोपणको क्षेत्रलाई व्यवस्थित र विस्तारित गर्ने सन्दर्भमा तपाईँको सधैँ सहयोग हुनेछ भन्ने विश्वासका साथ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।